डिस्चार्जको प्रक्रियामा हुन्छ पानीका फोहोरा निकाल्ने प्रक्रिया। यो पानीको फोहोरा कुन कुन अवस्थामा निकाल्न सकिन्छ भन्ने बारेमा यस्ता चार बेस्ट आसनहरूको बारेमा कुरा गर्न गइरहेको छु, जुन तपाईले प्रयोग गर्नुभयो भने जुनसुकै महिलाको पनि यति पर पुग्ने गरी पानीको फोहोरा तपाईले निकाल्न सक्नुहुन्छ। तपाईले पनि महिलालाई मजा दिन सक्नुहुन्छ। हामीले यौनको कुराकानी गर्दा प्राय पुरुष केन्द्रित भएर कुराकानी गरिरहेका हुन्छौँ। पुरुष सन्तुष्ट भए त काम सकियो, तर महिला पनि उत्तिकै सन्तुष्ट हुनु जरुरी छ। यो सन्तुष्टि पाउने कुरामा महिलाको डिस्चार्जले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। आजको यो भिडियोमा चार पोजिसनको बारेमा बताउन गइरहेको छु, जसले महिलालाई छिटो, सजिलै, गहिरो रूपमा डिस्चार्ज गर्न वा पानीको फोहोरा निकाल्न धेरै सहयोग गर्छ। महिलाले गरेको डिस्चार्ज कतै पिसाब त होइन भन्ने तपाईलाई शङ्का हुन सक्छ वा यो पानी त होइन भन्ने तपाईको मनमा भ्रम उत्पन्न हुन सक्छ। यो विषयमा मैले स्क्वाटिङ सम्बन्धीको पहिलो भिडियोमा बताइसकेको छु, यहाँ माथि तपाईले हेर्न सक्नुहुन्छ। जब महिला चरम सन्तुष्टिमा पुग्छिन् त्यस बेलामा उनको यौनाङ्गबाट एक विशेष किसिमको तरल पदार्थ स्केनेल्स ग्ल्यान्डले निकाल्ने काम गर्छ, जसलाई हामी स्क्वाटिङ भनेर भन्दछौँ। पानीको फोहोराको अनुभव महिलालाई कसरी दिने, तपाईले पानीको फोहोरा हानेको कसरी थाहा पाउने, कसरी देख्ने, त्यसैको लागि कुन कुन आसनहरू प्रयोग गर्ने भन्ने बारेमा सबैभन्दा पहिला table on top. Table on top भन्ने पोजिसनको बारेमा धेरैलाई थाहा नहुन सक्छ। यो महिलाको गहिरो सन्तुष्टिको लागि र पानीको फोहोरा निकाल्नको लागि एकदमै उपयोगी आसन हो। यो आसनमा महिला टेबल वा बेडमा सिधा सुत्छिन्। कम्मरदेखि मुनिको भाग जुन हुन्छ यो बेड बाहिर उनले राख्नुपर्ने हुन्छ। यसमा पुरुषले उभिएर वा घुँडा मारेर टेबल वा बेड के हुन्छ सोही अनुसारको पुरुषको साइज मिल्ने गरी महिलाको दुवै गोडालाई यहाँ राखेर गहिरो तरिकाले भित्र बाहिर गराउँछन्। महिला पूर्ण रूपमा तयार भएपछि पुरुषले सुरुको अवस्थामा बिस्तारै बिस्तारै धक्का दिनुपर्छ र केही समयपछि स्पिडलाई बिस्तारै बढाउँदै लैजानुपर्छ। यसरी पुरुषले गर्दा महिलाको गुप्ताङ्गमा सिधै एक्सपोज हुन्छ। पुरुषले पनि पूर्ण रूपमा भित्री धक्का दिन सक्छन् र महिलालाई पनि गहिरो रूपमा धक्काको महसुस हुन्छ। यसरी गर्दा महिलाको जी स्पोटको एरियामा राम्ररी धक्का पुर्याउन सकिन्छ। यसरी गर्दा तपाईको र महिलाको जुन एरिया हुन्छ तलको, यो एरियाको स्किन एक अर्कामा राम्ररी जोडिनुपर्छ र स्किन जोडिँदा एक अर्काको आवाज आउनुपर्छ। यसरी आवाज सहित भित्र बाहिर गराउँदा आवाजको कारण महिलालाई भावनात्मक रूपमा उत्तेजित हुन झन अरू मद्दत मिल्छ। यसै कारणबाट महिलाले पानीको फोहोरा निकाल्नलाई पनि मद्दत पुग्छ। यसैगरी नम्बर 2 मा छ भिसेप पोजिसन, जसलाई सिसेप पनि भनिन्छ। यो पोजिसन खास गरी क्लाइटोरिस र जी स्पोट दुवैलाई उत्तेजित गर्न एकदम उपयोगी हुन्छ। यो भिसेप वा सिसेप पोजिसनमा कसरी गर्ने भन्दा महिलालाई बिस्तारामा सुताउने र उनको गोडा उचालेर घुँडाबाट बङ्ग्याउने र पेटको दायाँ बायाँ यसरी फैलाउने, भी सेपमा वा भी आकारमा फैलाउने र माथिबाट पुरुषले हल्का झुकेर काम स्टार्टिङ गर्ने। यसरी गर्दा महिलाको जी स्पोटमा सिधा धक्का पर्छ। यसै कारण क्लाइटोरिस र पेल्भिस रिजनमा जुन मांसपेशीहरू हुन्छन् यो चाहिँ उत्तेजित हुनको लागि मद्दत गर्छ। यसरी सम्पर्क गर्दा महिलाले पानीको फोहोरा निकाल्छिन्। यसरी तपाईले भित्र बाहिर गराइरहेको बेलामा जब महिला डिस्चार्जको नजिक पुग्छिन् तपाईले हरेक स्ट्रोकमा आफूले पनि गहिरो गहिरो सास फेर्ने, हल्का चुस्ने वा कानमा फुसफुसाउने वा साउती कुरा गर्नुभयो भने महिलाको आनन्द अझ बढी हुँदै जान्छ र पानीको फोहोरा निकाल्नलाई झन बढी मद्दत मिल्छ। यसैगरी नम्बर 3 मा छ एङ्गल सेप। एङ्गल सेप पोजिसनमा पनि जी स्पोट स्टिमुलेसनका लागि एकदम सशक्त हुन्छ, सशक्त मानिन्छ यो पोजिसनमा। यो आसन कसरी मिलाउने भन्दा यसमा महिलाको पेट भुइँतिर फर्काएर हात र घुँडा टेकेर अगाडितिर झुक्छिन् यो पोजिसनमा भने यो आसनमा पुरुषले पछाडिबाट उभिएर वा घुँडा मारेर यो आसनमा पुरुषले कार्यहरू गरिरहेको हुन्छ।
यसरी कार्य गर्दा पुरुषले महिलाको कम्मरमा वा हिपमा समातेको हुन्छ। यसरी हिपमा कम्मरमा समाउँदाखेरि उसले आफ्नो धक्कालाई र महिला दुवैलाई कन्ट्रोल गर्न सक्छन्। यसरी भित्रसम्म तपाईँले धक्का दिँदा महिलाको जी स्पोटमा सिधा धक्का महसुस हुन जान्छ। महिलाको तिघ्रा र पिठ्युमा झड्काको महसुस हुन्छ। यसपछि स्किन टु स्किन कन्ट्याक्टमा आउँछ। एक किसिमको स्किन टु स्किन कन्ट्याक्ट हुँदा एक किसिमको आवाज निस्किन्छ, जसले गर्दा महिलालाई अझ पानीको फोहोरा फाल्नको लागि झन प्रेरणा मिल्छ र डिस्चार्ज पनि छिट्टै आउँछ। यसलाई डगी पोजिसन पनि भनिन्छ। यस्तो आसनमा तपाईँले गर्दा तपाईँको स्पिड र भित्र दिने जुन धक्कामा एकदम सन्तुलन मिलाउनु पर्ने हुन्छ। यो आसनमा धेरै कडा तरिकाले दिँदाखेरि महिलालाई पीडा हुन सक्छ। त्यसैले दुवैजनाले कुराकानी गर्दै बिस्तारै बिस्तारै यो आसनको सुरुवात गर्नुपर्छ। यसै गरी नम्बर 4 मा slow missionary with deep stroke position. यो पोजिसन हरेक व्यक्तिले गरिरहेका हुन्छन्। यो एक नेचुरल विधि पनि हो। यो आसनको उचित तरिकाले प्रयोग गर्न पुरुषले नजान्दा महिलालाई खासै धक्काको महसुस हुँदैन र उनी स्क्वर्टिङसम्मको अवस्थामा वा पानीको फोहोरा फाल्नेसम्मको अवस्थामा उनी पुग्न सक्दिनन्। यो आसनको सुरुको अवस्था सुरुवात स्लो गर्दै धक्का गहिरो गरिदिनुपर्छ। यो धक्का सँगसँगै महिलाको शरीरमा तपाईँको प्रत्येक स्पर्शलाई महसुस गराउनुहोस्। उनको आँखामा आँखा जुदाएर आई कन्ट्याक्ट गर्नुहोस्। उनको नजिकबाट तपाईँले श्वास प्रश्वास सुनिने स्थिति बनाउनुहोस्। उनलाई नजिक ल्याउनुहोस् वा आफू उनको नजिक जानुहोस् वा उनको समीपमा जानुहोस्। तपाईँले हरेक चाल लयमा चाल्नुहोस्। रिदम र कन्सिस्टेन्सी आरामले दिनुहोस्। यस्तो संवेदनशील स्पर्श र धक्काले महिलाको संवेदनशीलता बढाउँछ, जसले उनको डिस्चार्जको मात्रा धेरै बढाउँछ र स्क्वाटिङ हुने सम्भावना पनि बढ्छ र उनले पानीको फोहोरा फाल्छिन्। सुरक्षित रहनुहोस्, प्रेमपूर्वक यौन जीवन जिउनुहोस्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि अर्को नयाँ विषयवस्तुमा भेटौँला। हस्त, धन्यवाद।